नेपाल वायुसेवा निगमको रिस्ट्रक्चरिङ नगरीसम्म आजभन्दा 18 वर्ष म पर्यटन मन्त्री हुँदाखेरि त्यही थियो, त्यही दुई तिनवटा जहाज थियो, आज पनि त्यही छ। त्यसले किन प्रगति गरेको छैन? यसमा आमूल परिवर्तन, रिस्ट्रक्चर हुनुपर्छ। यो स्ट्राटेजिक पार्टनर खोजेर हुन्छ कि पिपिपी मोडलमा जानु गएर हुन्छ, त्यो चाहिँ आजै गर्नुपर्ने कुरा होइन भने यो हाम्रो पोखरामा एयरपोर्ट चलेन या चाहिँ बाहिर गौतम बुद्ध एयरपोर्ट चलेन भने कथा हाल्नेको केही पनि काम छैन। आफ्नै फ्ल्याग क्यारियरले दुई चारवटा जहाज उठाउन सक्दैन, अरूलाई चाहिँ आउँछ अनि त्यतै गइहाल्छ। पहिलो कुरो त्यसमा चाहिँ चेन्ज गर्नु पऱ्यो। दोस्रो कुरा, अहिले दिपेन्द्र पुरुषजीले एउटा कुरा भन्नुभएको छ, हाम्रो चाहिँ नेपाली आकाश चाहिँ तपाईँको ब्ल्याक लिस्टेड भएको 17-18 दुई दशकै भइसक्यो झन्डै झन्डै। अहिलेसम्म जसलाई चाहिँ किन हुन्छ, किन भएको छ, किन नहटाएको, किन त्यसको समस्या के गर्दाखेरि चाहिँ हामी नेपाली आकाश सुरक्षित हुन्छ भनेर चाहिँ EU लगायतका देशहरूले दिनुपर्ने किन नगर्न सकेको? यसको चाहिँ अर्थ चाहिँ के होला भन्दाखेरि हाम्रो रेगुलेटरी चाहिँ जुन संस्था छ क्यान एकदमै कमजोर भयो। के के चाहिँ प्रश्न उठाइरहेछ उनीहरूले, त्यो प्रश्न चाहिँ तपाईँको आइकाओमा चाहिँ के अरे कन्भिन्स गर्ने कुरा, आइकाओले चाहिँ तपाईँ यहीलाई कन्भिन्स गर्ने कुरा चाहिँ हामीले किन नगरेको, हाम्रो क्यानले त्यो कुरा गरेन भन्छु मैले। त्यसको पनि तपाईँको रिस्ट्रक्चरिङ गर्ने हो कि त्यसको चाहिँ क्यापासिटी इन्हेन्स गर्ने हो कि त्यसको चाहिँ क्यापासिटी बढाउने चाहिँ के गर्नुपर्छ त्यो गर्नुपर्छ। त्यो अहिलेको ढङ्गको चाहिँ नागरिक उड्डयन प्राधिकरणको कामले नेपालमा नागरिक उड्डयनको यो क्षेत्रको विकासै हुँदैन।